यो साता 197.78 अङ्कले बढ्दा 4,49,44,113 सेयर किता खरिद बिक्री हुँदा 18 अर्ब 62 करोड 66 लाख 22,499 रुपियाँको सेयर कारोबार भएको छ। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक उच्च अङ्कले बढेर बन्द भएको थियो। कारोबार अवधिभर परिसूचक 69.56 अङ्क बढेर 1504.14को बिन्दुमा बन्द भएको थियो। उच्च अङ्कले बढेर बन्द भएको बजारमा कारोबार रकम 3 अर्ब 60 करोड नागेको थियो। आइतबारको परिसूचक 26 महिना यताकै उच्च बिन्दुमा पुगेको थियो। यसअघि 2074 पुस 3 मा नेप्से परिसूचक 1508.25 बिन्दुमा रहेको थियो। आइतबार कारोबारमा आएका 12 समूहकै परिसूचक बढेर बन्द हुँदा समग्र नेप्से परिसूचक बिहिबारको तुलनामा 4.85% बढ्न पुगेको थियो। त्यस्तै सोमबार सेयर कारोबार मापन नेप्से परिसूचकमा सामान्य करेक्सन भएको थियो। पछिल्ला 2 हप्ता लगातार बढेको बजारमा भने अल्पकालीन लगानीकर्ता हावी हुँदा परिसूचक 1.96 अङ्क झरेको थियो। सोमबार नेप्से परिसूचक आइतबारको तुलनामा 0.13% घटेर बन्द भएको थियो। सोमबार कारोबारमा आएका 12 समूहका परिसूचकमध्ये 3 समूहको परिसूचक बाहेक बाँकी सबै समूहको परिसूचक घटेर बन्द भएको थियो। निर्जीवन बीमा समूहको परिसूचक सर्वाधिक 3.05%ले घटेको थियो। मंगलबार नेप्से परिसूचक दोहोरो अङ्क बढेर बन्द भएको थियो। गत कारोबार दिन सोमबार सामान्य करेक्सन भएको बजारमा 43.02 अङ्क बढेर 1545.19 बिन्दुमा बन्द भएको थियो। बढेर बन्द भएको बजारमा कारोबार रकम भने घटेको थियो। मंगलबार कारोबारमा आएका 12 समूहकै परिसूचक बढेर बन्द भएको थियो। सर्वाधिक बढेर बन्द हुनेमा जीवन बीमा समूहको परिसूचक 7.78%ले बढेको थियो भने अन्य समूहको परिसूचक 6.77%ले बढेको थियो। नेपालको धितोपत्र बजारमा बुधबार हालसम्मकै सर्वाधिक रकमको सेयर कारोबार भएको थियो। सेयर कारोबार मापन नेप्से परिसूचक 50.93 अङ्क बढ्दा 4 अर्ब 15 करोड भन्दा बढीको सेयर कारोबार भई रकमका आधारमा नयाँ कीर्तिमानी कायम भएको थियो। यसअघि नेप्सेमा आइतबार 3 अर्ब 60 करोडको कारोबार भएको थियो। यस्तै बुधबार 50.93 अङ्कले नेप्से परिसूचक बढ्दा 1596.13 बिन्दुमा कायम रहेको थियो, जुन 30 महिना यताकै उच्च बिन्दु थियो। यसअघि 2074 भदौ 14मा परिसूचक 1598.36 बिन्दुमा रहेको थियो। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचक 36.05 अङ्क बढेर 1632.17 बिन्दुमा पुगेको थियो। 180 कम्पनीको 35,467 पटकको कारोबारमा 4 अर्ब 46 करोड 5 लाख रुपियाँ बराबरको 1 करोड 8 लाख 59 हजार किता सेयर खरिद बिक्री भएको थियो। बजारमा कुल 180 कम्पनीको कारोबार भएकोमा 10वटा कम्पनीको किनबेच 10 करोड माथिको भएको थियो। नेपाल लाइफको बुधबार 21 करोड 99 लाखको सेयर किनबेच भएकोमा बिहिबार 28 करोड 92 लाख रुपियाँको किनबेच भएको थियो।